हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी MC Gill पार्कमा आएको छौँ है। आजको हाइकिङ चाहिँ मात्रै 15 मिनटको हाइकिङ हुँदैछ।
But that was actually kind of
भिडियोमा रहनुहोला, साथ सपोर्ट सहयोग गरिदिनु होला। तपाईँहरूलाई म भ्यू देखाउँदै जानेछु। तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला। यहाँ हेर्नुहोस् है, यस्तो छ यो हाम्रो ट्रेलिङ गर्ने पार्क चाहिँ।
Bro!
ल हेर्नुहोस्, कहीँ चरा चुरुङ्गी कराइरहेको छन् त कहीँ हावाको सुस्त सुस्त गतिमा हामी अघि बढिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो पार्क?
Good.
तपाईँहरू अलिक ठुलो आवाजमा भन्नु सक्नुहुन्छ यो पार्क कस्तो लाग्यो?
Good.
ल उहाँहरू खुसी हुनुहुन्छ भनी मेरो भन्नु केही छैन। हेर्नुहोस्, यो पार्क कहाँ अवस्थित छ भन्दाखेरि चाहिँ क्यानाल विन्चेस्टरमा MC Gill park भनिन्छ। यसमा चाहिँ तपाईँको वाक गर्ने ट्रेल चाहिँ एकदमै मजाको छ है। हजुरहरू पनि यसो आएर आफ्नो बालबच्चालाई यहाँनिर रमाइलो गराउन सक्नुहुन्छ। ल हेर्नुहोस्, जङ्गलमा मङ्गल। यो जङ्गलमा के के पाइन्छ भन्ने कुरो विशेषता चाहिँ यो पार्कमा चाहिँ तपाईँको सिस्नु चाहिँ पाइँदो रहेछ। सिस्नु र तितेपाती चाहिँ विस्तृत रूपमा पाइँदो रहेछ। यदि तपाईँहरू पनि सिस्नु खानु चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर MC Gill पार्कमा आएर सिस्नु टिपेर लानु सक्नुहुन्छ आफ्नै रिस्कमा। ल हेर्नुहोस्, यस्तो रमाइलो छ हजुर। पार्क चाहिँ एकदम राम्रो ठाउँमा अवस्थित रहेछ। तपाईँहरूको यदि बालबच्चा छन् भने चाहिँ एकदमै राम्रो नि। स्पेसली यहाँ त अब खसी बाख्रा पाल्ने कुरो हुँदैन घरमा। यदि तपाईँहरूले कुकुर पाल्नु भएको छ भने कुकुर हिँडाउनको लागि पनि फाल्टै ट्रे बनाइदिएको रहेछ है, ट्रेल रहेछ है। नबिर्सिनुहोस्, MC Gill park, Canal Winchester आएर एकचोटि रमाइलो गर्नुहोस्। यस ठाउँ ठाउँमा बेन्च सेटअप छ, आएर एकचोटि रमाइलो गर्नुहोस्, बालबच्चालाई खुसी बनाउनुहोस् भन्दै भिडियोमै रहनुहोला। यसको केही क्लिपहरू म देखाउँदैछु। यहाँ अहिले हामी चाहिँ ट्रेल हाइकिङ गरिरहेका छौँ। हाइकिङ पछाडि चाहिँ हामी नानीहरू बाबुलाई लिएर गएर गेम्स खेलाउँछौँ। धेरै छ खेल्ने कुरोहरू पनि, तपाईँको टेनिसदेखि लिएर सबै खेल्ने आउटडोर एक्टिभिटिज चाहिँ एकदमै राखिदिएको रहेछ। स्टे अन पाथ भनेर यहाँ साइन पनि दिइराखेको छ। यदि तपाईँहरू पिकरिन्टन, रेनल्सबर्ग अथवा क्यानल विन्चेस्टर जहीँ हुनुहुन्छ भने पनि यो पार्क चाहिँ विशेष छ। एकदम हाइकिङ गर्नको लागि चाहिँ एकदम रमाइलो छ। बालबच्चालाई खेल्ने इक्विपमेन्टहरू धेरै छ। आएर एकचोटि अवश्य इन्जोय गर्न सक्नुहुन्छ। भिडियोमा रहनुहोला, साथ सपोर्ट गरिदिनु होला भन्दै अहिले यो हाइकिङको भिडियो चाहिँ म ब्लग स्टप गरेर तपाईँहरूलाई अर्को भिडियो देखाउन गइरहेको छु है। यो चाहिँ खाली चौर, केही छैन यहाँ चाहिँ। धेरै लामो ट्रेल रहेछ हाइकिङ गर्ने चाहिँ। यो चाहिँ अब काठको यस्तो ब्रिज बनाएको रहेछ ठ्याट्टै, बिचमा चाहिँ डिभाइडर राखिदिएको रहेछ ठ्याट्टै। आमामा, हाइकिङको मजै अर्को हुन्छ नि हौ। हेर्नुहोस् खोला, धमिलो खोला छ। ल आउनुहोस्, रमाइलो गर्नुहोस्, यो भिडियो हेरेर पनि आनन्द लिनुहोस्।
वा, ठाउँ ठाउँमा बेन्च राखिदिएको छ बस्न ओर्नलाई रमाइलो। पिकनिक टेबल त पर छ होला।
I didn't see it.
यहाँ चाहिँ यस्तो छ, यहाँ हेर्नु मुढा, ठ्याक्कै मुढा बनाएर राखिदिएको छ। मुढा लगै लग। यहाँबाट यस्तो आएर चाहिँ यहाँबाट हेर्दा चाहिँ ओब्बै छाङ छाङी खोला नि हो, धमिलो खोला। खोला आफ्नै सुस्त गतिमा बगिरहेका छन्। लाँचे चरा नि रहेछ, यहाँ लाँचे चरा उडिरहेको छ। ऊ माथि हेर्नुहोस् त लाँचे चरा, वुडपिकर। आजको यो हाइकिङमा धेरै प्रकारका चराचुरुङ्गी देख्न पाइयो। हाइकिङ यात्राक्रम जारी नै छ। यस्तो शान्त वातावरणमा सिटीदेखि बाहिर विस्तृत रूपमा एकदम स्वच्छ हावाको साथमा हिँड्न पाउँदा त आनन्द भयो मनै। हजुर पनि आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँ फेरि ब्रिज, काठको पुल छन् कहीँ। ब्रिज पार भएपछि तल खोल्ची रहेछ। दोबन। Hello, how are you? You good, you good. I'm not scared, man. I'm scared, but I'm not scared. My पार्कमा आइपुग्यो। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ चाहिँ एकदम व्यवस्थित, साह्रै मजाले बनाइदिएको रहेछ। एकदमै व्यवस्थित पार्क बनाइदिएको रहेछ।
I'm climbing a mountain.
Yep. स्विङहरू नि एकदम राखिदिएको रहेछ, दह्रो खालको। बस्ने ठाउँदेखि लिएर सबै एकदम रमाइलो छ।
I'm up a mountain.
यदि तपाईँहरू पिकरिङटन एरियामा हुनुहुन्छ भने चाहिँ यहाँ आएर एकदम क्यानल वेन्चेस्टर एरियामा आएर चाहिँ हुनुहुन्छ भने चाहिँ यो एरियामा चाहिँ रमाइलो गर्ने एकदम राम्रो ठाउँ छ।
I'm gonna go on the spinning thing.